नमस्ते सबैजनालाई, welcome back to my channel. सदा चाहिँ आज पनि म मेन्टल हेल्थसँग रिलेटेड टपिक लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ schizoid personality disorder. Schizoid personality disorder cluster A personality disorder हो। क्लस्टर ए भन्नाले अड र एसेन्ट्रिक पर्सनालिटी भनेर चिनिन्छ र क्लस्टर बी र सी पर्सनालिटी डिसअर्डरको बारेमा मैले पहिला भिडियो बनाइसकेँ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। सो आज म क्लस्टर ए पर्सनालिटी डिसअर्डरको कुरा गर्छु। Cluster A personality disorder odd र एसेन्ट्रिक पर्सनालिटी भनेर चिनिन्छ, किनभने यस्तो किसिमको व्यक्तित्वहरू चाहिँ सोसली रूपमा विथड्रल र अक्वर्ड हुन्छन्। बच्चाहरूले पहिला नै सिम्टम्स केही देखाए तापनि हामीले 18 वर्षपछि मात्र हामीले डायग्नोसिस गर्न पाउँछौँ। र सिजोइड पर्सनालिटी डिसअर्डर चाहिँ टोटल पपुलेसनमा 3 to 4% पपुलेसनलाई चाहिँ हुने गर्छ। सिजोइड पर्सनालिटी डिसअर्डर भनेको चाहिँ एक किसिमको मेन्टल हेल्थ डिसअर्डर हो। यसमा चाहिँ व्यक्तिलाई कुनै पनि इच्छा, रुचि, चाहना नै हुँदैन रिलेसनसिप फर्म गर्नमा। गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा हस्बेन्ड वाइफको सम्बन्ध मात्र नभएर कुनै पनि तवरको रिलेसनसिप फर्म गर्ने इच्छा नै हुँदैन र रिलेसनसिप भए तापनि त्यो व्यक्ति चाहिँ इन्जोय गर्न सक्दैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो व्यक्तित्वहरू चाहिँ फिजिकल रिलेसनसिपप्रति पनि धेरै इन्ट्रेस्टेड हुँदैनन्। सो यस्तो व्यक्तित्वहरूको चाहिँ क्लोज रिलेसनसिप हुँदैन। इभन यस्तो व्यक्तित्वहरू चाहिँ फ्यामिलीसँग पनि बोलचाल भए तापनि त्यो लेभलको चाहिँ जुन इमोसनल एक्सप्रेसन हुनुपर्ने हो त्यो हुँदैन। सो इमोसनली रूपमा चाहिँ डिट्याच हुन्छन्। सो त्यो कुराले उनीहरूलाई केही पनि प्रभाव भने परेको हुँदैन, उनीहरूलाई इच्छा नै हुँदैन रिलेसनसिप फर्म गर्नुमा। सो यस्तो व्यक्तित्वहरू चाहिँ फ्ल्याट इफेक्ट हुन्छन्। कसैले गाली गर्दा, कसैले नराम्रो गर्दा, इभन कसैले तारिफ गर्दा पनि कुनै पनि एक्सप्रेसनहरू देखाउँदैनन्। यस्तो व्यक्तित्वहरूको लागि चाहिँ आइसोलेटेड जबहरू चाहिँ सुटेबल हुन्छ, जस्तै गार्ड भयो, IT भयो, जुन कि व्यक्तिहरूसँग इन्टरेक्ट गर्न पर्दैन। कतिपय यस्तो व्यक्तित्वहरू चाहिँ बिहेमा पनि इन्ट्रेस्टेड हुँदैनन् र यस्तो व्यक्तित्वहरूमा चाहिँ मोटिभेसनको पनि ल्याक हुन्छ। कुनै पनि कुरामा चाहिँ रुचि चाहना नै हुँदैन, कुनै पनि प्लेजरेबल एक्टिभिटीहरू भइरहेको हुन्छ, साथीहरूको ग्यादरिङ अथवा कुनै पनि फङ्सनहरू भइरहेको हुन्छ, त्यसमा इन्जोय नै गर्दैनन्। सोसल एन्जाइटी र सिजोइड पर्सनालिटी डिसअर्डरमा भने फरक छ। सोसल एन्जाइटीमा के हुन्छ भन्दाखेरि व्यक्तिलाई चाहिँ डर लाग्छ होइन, जान मन लाग्छ तर डर लाग्छ, जस्तै फङ्सनहरूमा भयो, स्पिच दिँदाखेरि भयो, त्यो इच्छा भए तापनि तर तिनीहरू चाहिँ फियरको कारणले गर्दाखेरि सक्दैनन्। तर यस्तो किसिमको व्यक्तित्व विकारमा चाहिँ के हुन्छ भन्दाखेरि भित्रैदेखि उनीहरूको इच्छा नै हुँदैनन् र त्यो कुराले केही प्रभाव पनि परेको हुँदैन। सो यसको कजमा भन्नुपर्दाखेरि चाहिँ धेरै फ्याक्टरहरूले चाहिँ कन्ट्रिब्युट गरेको हुन्छ, जस्तै तपाईँको जेनेटिक फ्याक्टरले पनि एकदमै मुख्य रोल खेलेको हुन्छ। घरमा कसैलाई यस्तो किसिमको व्यक्तित्व विकार छ भने बालबच्चा अथवा फ्यामिली मेम्बरलाई हुने चान्स एकदमै बढी हुन्छ। अथवा घरमा चाहिँ प्यारेन्टिङ स्टाइल चाहिँ एकदमै नेग्लेक्ट तरिकाको छ, बच्चाहरूको चाहिँ कुनै पनि इमोसनल कुराहरू नसुनिदिने, मतलब नदिने, त्यस्तो तरिकाले हुर्काउँदाखेरि पनि बच्चालाई हुनसक्छ। अथवा कुनै पनि ट्रमेटिक लाइफ इभेन्टहरू बच्चामा फेस गर्नु परेको छ भने पनि हुन्छ। र तपाईँको बच्चा सानो हुँदाखेरि चाहिँ बुवा मम्मी कुनै एउटा प्यारेन्ट्सको डेथ भएको छ भने पनि यस्तो किसिमको व्यक्तित्व विकार हुन सक्छ। अब यसको ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो व्यक्तित्वहरूमा खासै मलाई प्रब्लम छ भन्ने कुरा नै फिल हुँदैन। कुनै पनि व्यक्तित्व विकारमा चाहिँ व्यक्तिलाई समस्या छ भन्ने कुराको बोध नै हुँदैन। यस्तो व्यक्तित्वहरूमा चाहिँ इगोसेन्ट्रिक र एलोप्लास्टिक हुन्छ, मलाई परिवर्तन गर्नुभन्दा पनि अरू व्यक्तिलाई परिवर्तन गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हुन्छ। सो त्यस्तो व्यक्तिहरू चाहिँ आफ्नो बिहेभियरमा चाहिँ एडजस्ट भइसकेका हुन्छन्। सो यस्तो व्यक्तित्वहरूमा चाहिँ कोपिङ स्किल सिकाएर, इमोसनल ट्रेनिङहरू दिएर, सोसल स्किल सिकाएर, जस्तै अब रोल प्लेइङ भयो, कम्युनिकेसन स्किलहरू भयो, त्यो सिकाएर चाहिँ यस्तो व्यक्तित्वहरूलाई चाहिँ सोसल्ली चाहिँ हामीले सहज बनाउन सक्छौँ। तपाईँलाई कुनै पनि मानसिक समस्या छ भने त्यसमा लजाउनु पर्ने, डराउनु पर्ने कुरा हुँदैन। जसरी हामीले शारीरिक रोगलाई चाहिँ खुलेआम हामीले भन्न सक्छौँ, त्यस्तै गरेर हामीले मानसिक रोगलाई पनि खुलेआम यसलाई नर्मल गराउन सक्नुपर्छ। हामीले कुनै पनि एकदमै सिभियर मेन्टल इलनेस भएर मात्रै हेल्प होइन कि तपाईँलाई चाहिँ सामान्य तपाईँलाई गाह्रो भइरहेको छ, कसैले मेरो कुरा बुझ्दिँदैन, सुन्दिँदैन अथवा मनको कुण्ठ चाहिँ बाहिर निकाल्न पाए हुन्थ्यो भन्ने जस्तो फिल भइरहेको छ भने पनि तपाईँ थेरापिस्ट कहाँ जान सक्नुहुन्छ। हामीलाई रुगा खोकी ज्वरो लाग्दाखेरि मजाले हामी भन्दै हिँड्छौँ। सो त्यो कारणले गर्दाखेरि तपाईँ यसमा लजाउनु पर्ने, डराउनु पर्ने केही पनि छैन। कुनै पनि रोग भन्ने कुरा जति बेला जोसुकैलाई पनि लाग्न सक्छ। त्यसैले हामीले कसैलाई यो समस्या भएको छ भने एकदमै जटिल रूपमा बनाएर उसलाई नै झन् डिमोटिभेट गर्ने यस्तो कहिले पनि गर्नु हुँदैन।
मानसिक रोग मलाई लाग्यो, अब समाजले मलाई के भन्ला, कस्तो किसिमको मलाई ट्याग देला, जिन्दगीभरि मलाई औषधि खानुपर्ने हो कि, म निको हुँदैन कि, समाजले मलाई पागल भन्ला कि भन्ने जस्तो अनेकौँ भ्रम पालेर हामी चाहिँ सेवा सुविधा लिन सक्दैनौँ। यो भ्रमलाई हामीले हटाएर चाहिँ हामीले सेवा सुविधा लिन सक्नुपर्छ। 70% मानसिक रोग चाहिँ सामान्य मानसिक रोग हुन्छन्। जसरी हामी चाहिँ सामान्य किसिमको शारीरिक रोग हुन्छन्, रुघा खोकी ज्वरो, त्यस्तै गरेर सामान्य मानसिक रोगहरू पनि हुन्छन्। हामीले सामान्य मानसिक रोगलाई चाहिँ उपचार गरेर निको गर्न सक्छौँ र जटिल किसिमको मानसिक समस्या पनि टाइममा हामीले उपचार लियो भनेपछि निको हुन सक्छ। यो ट्याबुलाई चाहिँ हामीले आफूबाट नै हटाएर हामीले चाहिँ नर्मलाइज गर्नुपर्छ। हामी यो सबैको दायित्व हो। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै भिडियो लिएर म पुनः उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।